ल है साथीहरू, फेरि अब घर नजिकै नजिकै डुल्न आइयो होइन, दिमाग हल्का फ्रेस गर्नको लागि। यो जगडोलभन्दा अलिकति माथि जगडोल कपन गुम्बाको बिचतिर हो कि त्यस्तै त्यस्तै जस कपनतिरै पर्छ होला सायद यो एरिया चाहिँ होइन। कोठा अब यहाँ यस्तो चट्ट चिरिच्याट्ट परेछ। मेरो लाइफ सेभर अन भइसकेको छ। यता भ्यू चाहिँ रमाइलो छ है, तर अलि धुम्म धुम्म भएको कारणले चाहिँ अलिकति मजा आएको छैन। पानी चाहिँ अब अहिले पर्नु पर्थ्यो, दिउँसो अलिअलि परेर सकिसक्यो होइन, र ठिकै छ। आयो हामी कति 6 बजीतिर हिँड्यो हो क्या अरे, 15-20 मिनटमा पुग्यो। अब यहाँ आउने बित्तिकै खाजासाजा मगाउने कार्यक्रम भइरहेछ। के के हाल्ने भनिहाल, म त तल स्कुटर पनि हेराउनु पर्ला। पहिला हामी एकचोटि यहाँ रेस्टुरेन्ट टक्कै बिक्रीमा थियो कि, त्यसको लागि भिडियो बनाउन आएको थियौँ, ठ्याक्कै त्यसको माथि रहेछ त्यो भिडियो। बिर्सिसक्यो यार, कताबाट के को लागि आएको थियो नि थाहा छैन। यो चाहिँ भ्यूहरू रमाइलो छ, बन्दै रहेछ सायद यो होइन, घरलाई नै युटिलाइज गरेर जुगाड गर्न खोज्दा खोज्दै राम्रै चलेर चाहिँ बने जस्तो लाग्यो। तर खैरेहरू धेरै आएको छ, नेपाली चाहिँ एउटै देखेको छैन, खैरे अनि लामा पढ्नेहरू चाहिँ म्याक्सिमम् छ। कुन एरिया हो जगडोल त
कस्तो धुम्म भएको आज
है, पानी पर्न नसकेको क्या सेतो त्यस्तो लाग्यो मलाई।
के हो यस्तो हो?
न त पानी त अलिअलि त परिरहेको छ नि पर्न त, कता कता बौद्धमा रहेछ छेकिएछ। जगडोल चाहिँ ऊ यतै हो क्या अरे सायद, जगडोल त्यही हो। ऊ त्यो बाटोहरू मिल्यो भने त्यो बाटो फर्किने हो भोलि, जोरपाटी सिधै निस्किनु तालले। ठिकै छ। अब तनाव के छ भन्दाखेरि 25 मिनट बाँकी छ, 7 बजीसम्म अर्डर दिइसक्नुपर्छ भन्नु भएको छ, तर खै के को लागि हो, खाना पनि 7 बजी नै खानुपर्ने भात, त्यो चाहिँ अब तल गएर बुझ्नुपर्ने छ।
मिन वाटर दिएर
हेरौँ, टेन्सन छैन। सोचेर ओ मिनरल वाटर त नि हाम्रैवाला रहेछ नि त, एक्वा छो। ल अर्डर गरौँ अनि तलतिर झरौँ एकैछिन। किराहरू पनि मस्त गराउन थालिसक्यो अस्ति अस्ति यहाँ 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 गर्दै।
यो नलाउने जाली तपाईँ लाउने
जाली खै लिक्विड त छ, त्यो छ त, लामखुट्टेको धुपहरूको चाहिँ व्यवस्था रहेछ कि। जे होस् हल्का छ, एक रातलाई पुग्छ, एक रातलाई पुग्छ।
आउँछ होला।
मेरो निन्जा टेक्निकवाला पनि छ, डेङ्गु चाहिँ कहिले चेक गरिँदैन, अब शङ्का चाहिँ त्यही हुन्छ, त्यही भएर नयाँ चिज ट्राई गरेको छु कि यसपालि। अनि ठ्याक्कै हाम्रो पर्फ्युमको जस्तो रोलर हुन्छ, यसो सोल्डरतिर लाउने रे, खुट्टातिर लाउने रे होइन, जहाँ जहाँ आउँछ। म चाहिँ चप्पलमा पनि लगाएर हिँड्दा थिएँ हिजो चाहिँ होइन, टोकेन जे होस्, अब लामखुट्टै थिएन कि, यस सजिलो लाग्यो लिएर हिँड्न आनन्द। अब हेरौँ कतिसम्म बच्छ, बच्छौँ, फुल लगायो भने अझ धेरै। तर मलाई चाहिँ ट्राउजर माथिबाट पनि टोकिदिन्छ क्या लामखुट्टेले, त्यही अलिक तनाव छ। के के छ त फोटो खिचाइ हुँदैछ अहिले? बत्ती सत्ती बलेपछि राम्रो देखिन्छ होला, धुम्म भए पनि होइन,
सबैतिर बत्ती बल्छ होला नि होइन?
बलिहाल्छ नि। ठ्याक्क मलाई अझ हेर्न मन लागिरहेको थियो, हेर्न पाएको छैन किनभने ढिलो ढिलो आइयो कि। ऊ त्यो जङ्गलै हो जस्तो लाग्छ मलाई जगडोलको पार्क। ए ऊ झन्डा पार्क त त्यहीँ रहेछ, त्यही त जगडोलै हो कि के हो? ठ्याक्कै ऊ यहाँनिर झन्डा पार्क त्यही भइहाल्यो, त्यही तल बाटोबाट आउनु त हो नि।
खोइ झन्डा पार्क, ऊ त्यो झन्डा पार्क
झन्डा पार्क भने हामी पहिला पहिला मर्निङ वाक गर्ने ठाउँ, अब आजकल चाहिँ घरतिरकै बागमती कोरिडोर भएको छ, त्यो पनि कम छ अहिले। कहिले यता जाने कहिले उता जाने भएर,
त्यहाँसम्म पुगेन, त्यहाँसम्म पुग्छ
कहिले यता जाने कहिले उता जाने भएर चाहिँ कन्टिन्यू गरेका छैनौँ, ब्रेक छ। अब आज आइयो यहाँ, भोलि गइँदैन नि त। अब अस्ति पनि मामाघरतिर थिएँ, हिजो गइएन, त्यही भएर एक दुई दिन चाहिँ ग्यापै हुन्छ। त्यसपछि कहिले हुन्छ शुक्र शनिबार, अब शुक्र शनिबार आइतबारतिरबाट मजाले जाने हो। आजको भिडियो चाहिँ होइन यहीँ मात्रै खिच्ने भयो क्या हामीले, तल अब गइँदैन किनभने एकदम बेलुका बेलुका आइएछ। त्यही माथि अब खाजाको अर्डर पनि 7 बजीसम्म अरे, खाइदिने पऱ्यो। अब बेलुका 8 बजीतिर 9 बजीतिर यसो हिँड्ने ठाउँ छ केही थाहै छैन।
भन्न। यो झ्याल रहेछ, झ्याल रहेछ, हेर्न पायो भन्नु न, हेर्नु पायो मजा छ। म त बर्नावाला रुम देखाउँदै हुन्थ्यो त।
थिएन बरन्डा
यो रुम यस्तो रहेछ भने देखाउँदै अन्त।
यस्तै जङ्गल झ्याल बाहिर ठ्याक्क जङ्गल, झ्याल बाहिर ठ्याक्क जङ्गल थियो। तर अब होइन, जे पऱ्यो पऱ्यो, यति भ्यू देखेको पनि सही भइहाल्यो नि।
तलको रुम पऱ्यो भने त कामै थिएन खान्छु। तलको रुम पऱ्यो भने त कामै थिएन।
हो ठिकै छ नि। कोठाबाट यस्तो देखिन पनि रेयर हो कि, देखिँदैन बडो नभएको। तर उसमा थियो नि, हामी चिसापानी जाँदाखेरि त्यो दाइहरूसँग गएको थियौँ नि, माथिको रिजोर्ट क्या नयाँ,
त्यहाँ मुटु आइसक्यो क्या हो।
त्यो माथिको रिजोर्टमा चाहिँ थियो। कोठाइबाट पनि देखिने, खाटैबाट पनि, अनि ठ्याक्क बरन्डा पनि थियो। आनन्दले बसेर हेर्न, चिलचिल गरेर आनन्द राति बस्न चाहिँ मजा खालको ठाउँ थियो त्यो चाहिँ। यो पनि not bad, ठिक छ। मलाई नर्मली आज त्यो प्याकेज सिस्टम भयो भने झ्याउ लाग्छ कि, अब खासै म भातै खाँदिनँ होइन, अनि त्यो स्न्याक्सहरू खानेकुरा सबै खाइँदैन, खान त खाइन्छ, त्यो मनले खाइँदैन क्या, किन फाल्नु भनेर खाने भएको भएर चाहिँ प्याकेज सिस्टम पनि झ्याउ लाग्छ। अब ठिक्क खाने आनन्द रमाइलो गर्ने मान्छेलाई चाहिँ बेस्ट हो त्यो, म जस्तो मान्छेलाई चाहिँ अलिकति घाटा पर्छ। धेरै पछि आएको यसै रुममै मात्र बस्न क्या, अब तल यताउता घुम्ने ठाउँ के कसो छ केही थाहा छैन। अब यता हेरौँ भने कन्स्ट्रक्सन चल्दैछ। अब यता चट्टरा नासपाती यति धेरै फलेको छ, यति धेरै फलेको छ, अब यो त्यहाँतिर पनि गइन्न, सिधै तलबाट माथि आइयो, माथिबाट अहिले यत्तिकै चिलमा छौँ।
कहाँ लाग्छ त?
अब जिन्दगीमा चाहिँ चट्ट आएर बत्ती सत्ती बाल्ने टाइम आइसक्यो होइन। अब आज त भिडियो यस्तै अल्छी लाग्दो, भरे हल्का मुकबाङ सुकबाङ चाहिँ हुन्छ कि भनेर चाहिँ चट्ट लाएर ब्यालेन्स गरेर अलिअलि खानेकुरा जति सकिन्छ त्यो 15-20 मिनटभित्रमा अब मगाएको छु। अब कन्ट्रोल नभएर खान थालिसक्यो। बफ चिल्ली, यता चिकन मोमो, यो चाहिँ चिज अम्लेट रे, सायद मैले अहिलेसम्म ट्राई गरेको छैन, तिमीले गरेको छौ? गरेको छौँ हामीले चिज अम्लेट रे। अनि फ्रेन्च फ्राइज यसै पेट भर्नुको लागि। फेरि खाना चाहिँ नपाक्ने चाहिँ होइन अरे, खाना चाहिँ पाक्छ अरे, तर खै 7 बजेपछि चाहिँ अर्डर चाहिँ लिन्न भन्नुभयो, तर मैले राम्रोसँग पुरै बुझिनँ। अनि या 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 भनेर छोडिदिएको छु। अब मलाई चाहिँ यहाँको टेस्टहरू चाहिँ किन किन त्यो घर टाइपकै हुन्छ जस्तो सोच आइरहेको थियो कि।
चिजी रहेछ नि त, चिजी रहेछ।
हो दामी, नामै त नि चिज हो नि, प्यास्टिचिया मिठो हुँदो रहेछ,
मिठो मिठो भयो। खाने हो, खाने मोमो।
ताजा छ कि छैन,
के खाने
दामी छ त्यो चाहिँ। यो त पिज्जा पिज्जा टाइपको के युनिक टेस्ट हुँदो रहेछ हौ। तर म भएको भए यो अन्डालाई चाहिँ अलिकति काँचै काँचै होस्, हाफ कुक्ड टाइपको भएको भए चाहिँ मेला बेस्ट हुन्थ्यो। तर दामी छ चिज।
मोमो देखाउनु त, मोमो चाहिँ मिठो छ। मोमो
यहाँ म मोमो लिएर बसेको छु, खिच्नै पाएन। उसलाई चाहिँ घर टाइपको फिल भयो अरे, म चाहिँ टेस्ट गर्न बाँकी छ।
घर टाइपको
सेतै छ त पुरै होइन। मलाई किन किन यो घर टाइपकै हुन्छ जस्तो फिलिङ आइरहेको थियो कि, अब त्यसै छ जस्तो लाग्यो। हेरौँ घर टाइपको मोमोको टेस्ट कास्टुचिया। मोमोको भाँडा त के अरे प्लेट त हाम्रै रहेछ नि त।
यो प्लेट होइन हाम्रो त हो
ए अँ यादै नगरेको मैले त। ल आएर म टु है क्या हो, चाहौँ है त कस्तो छ।
अलिक ठुलो हो।
बत्ती चाहिँ पछाडि भएर एन्टिलाइट पऱ्यो कि।
बाहिर देखाइदिनु अब, बाहिर त बस्दैन।
घर टाइप भनेर घर टाइप त होइन, टिबेटन रेस्टुरेन्टमा गएर खाएको छ भन्नाले हाम्रो त्यो नयाँ बस्तीको टिफिन होमहरू टाइपको सादावाला क्या, एमएसटीहरू च्वास्स चुस्सो छैन यसमा है, होममेड। अब यो बफ चिल्ली पनि एक ट्राई हानौँ। अब यस्ता आइटम त फेरि आफूलाई मन परि नै हाल्छ होइन।
कति पिस
ठुलो पिस आधा केजी छ है क्या। बफ चिल्ली नर्मल मिठो छ, तर पिस ठुलो भयो, त्यो चम चम खाने सिचुएसन छैन नि त। मिठो मिठो। फ्रेन्च फ्राइज त देखाउनु नपर्ला, तर पनि चाखिदिउँ। फ्रेन्च फ्राई ठ्याक्कै हाल्नु जस्तो ल, ठ्याक्कै। बत्तीहरू चाहिँ अब अलिअलि बल्न सुरु भइसक्यो। प्लेन पनि उडेछ सरर लाएर। हामी अझै अँध्यारोमा पुग्न बाँकी नै छौँ, त्यसरी टेन्सन नगरौँ। यस्तै खिच्नुपर्छ हौ मम्मी। अहिले मगाउनु चिकन चिल्ली अर्कै छ मगाउनु जस्तो।
त्यही हो, के पनि छैन।
खानेकुरा चाहिँ फेरि अलिक लिमिटेड रहेछ कि, ठिक्क टक्क लगाएर। पिज्जा सिज्जाहरू खाने मुड छैन, जस्तो बर्गरहरू अनि त्यो चिकन आइटमहरू नर्मल रोस्टहरू, विङ्सहरू
मसला पनि मगाउनु
मसला हेरौँ। सात त कटिसक्यो होइन, पाउँछ पाउँदैन थाहा छैन। अब क्रस फिङ्गर गरेर अर्डर गर्नुपर्छ। खतरा हाल्यो चिज त। मोमो चाहिँ अलिकति चाखौँ।
चिज अमलेट राख्नु पर्ने रहेछ है।
रिसर्च गरे जस्तो भयो हाम्रो त। चिज अमलेट पनि दामी हो।
ल
मैले खाएको छुइनँ होला अहिलेसम्म।
त्यसो चाहिँ खाएको छैन, यस्तै चाहिँ आउँदैन थियो, कसरी हातै खायो।
त्यही त कसरी हान्ने यार यो, यस्तो छ भित्र कसरी हान्ने, परेर खोलिदिने।
त्यो गोलो बनाउने अनि पुरो गर्दाखेरि हाल्ने जस्तो
हो मोमो त त्यही हो, टिबेटन टाइप। यत्रो छ।
इन्ट्रेस्टिङ रहेछ चिज अमलेट चाहिँ।
यसो चिज अमलेट चिज मोमो बनायो भने के हुन्छ?
मोमो मोमो त अलिक दामी हुन्छ। अर्डर गरिहाल्नु फेरि। ए कस्तो सना ठाउँ छ पर्दैन।
तिमी कल गर न, फोन मैले कहाँ हराएँ? त्यो हो। अब लास्ट अर्डरको आश गरौँ।
मोमो चाहिन्छ?
मोमो म त भइसक्यो।
अँ मोमो चाहिन्छ होला।
तिमीलाई के खानु त भन न, त्यही म
बफ मोमो खानुहुन्छ खानुहुन्न? बफ मोमो ल, बफ मोमो भन्नु त।
ट्राई गर्ने हो, ट्राई गरौँ, आयो आउँछ, नआयो अब राम जाने। जो 7 बजेको नियम चाहिँ 7 बजे नै हुँदो रहेछ होइन। अब आगो बालेर तेल हालेर फ्राई स्राई गर्ने यता झान्ने छान्ने चाहिँ काम नहुँदो रहेछ। अब हुने भनेको त्यो बनाइसकेको चिजहरू सायद लिमिटेड छ कि के छ कि, सायद अब खैरेहरू राम्रै आइरहेको हुन्छन्, हामीलाई यतिभन्दा धेरै चाहिँदैन पैसा भन्ने हो कि। तर बफ मोमो चिकन मोमो चाहिँ बन्छ भनेर चाहिँ बफ मोमो चाहिँ मगाइयो, तर चिकन चिली पनि मगाउनु प्लान थियो, त्यो चाहिँ हुँदैन अरे। सिधै कडा आर्मीको घर है क्या है, रुल्स is rules. अझ एउटा बफ मोमो त डिस्काउन्ट के भन्छ टिप्स जस्तो हो हामीलाई। चिकन मोमो पनि हुन्छ अरे, बफ मोमो पनि हुन्छ अरे, तर चिकन मोमो चाहिएन, खाइसक्यौँ, अगाइन्छ नि त, त्यहाँबाट बफ मोमो मगायौँ। रात रमाइलो छ, कोठाबाट भ्याली भ्यू देखिँदैछ। अझ यो पनि अलिकति ठुलो खुल्नुपर्ने दामी हुने। ल हामीले बफ मोमो मगाएको, तर चिकन आयो भन्ठाने होला। यहाँको चाहिँ बफको र चिकनको एउटै सेप हुँदो रहेछ क्या। म चाहिँ झुकेछु, आरम्भको राम्रो स्टाफ भएछु जस्तो लाग्यो। सेप अनुसारको मोमो हुन्छ नि त, भेज छुट्टै, पनिर छुट्टै, चिकन छुट्टै, बफ छुट्टै। अनि यसो ल्याइदिनु।
बफमा कालो छ, कालो छ नि
कालो छ, कहाँ कालो याद हुनु, ठ्याक्क ल्याइदिनु भयो।
मासु, कालो छ
ला चिकन पो हो भनेर होइन, बफे हो अरे कि। अब सोधेँ नि, तातो तातो सस छ, ट्राई गर्नुपर्छ।
सोध्नु भएको
त्यो चाहिँ अब बफ मोमो मन नपराउने मान्छे हो होइन, हेरौँ कस्तो रियाक्सन छ उसको। उसलाई किनभने बफ मोमो खायो भने चाहिँ बफ बफ स्मेल आउँछ र क्या, त्यो भएर मन पर्दैन अरे।
मिल्छ मासु मासु
मिल्छ हो, तातो के छ हालखबर?
तिमीले पनि बफमा मिठो लाग्यो? उसले चाहिँ बफमा मिठो लागेको छ, मैले सुनेको।
तर यो अचार पिरो अचार हो, अहिलेभन्दा अलिक मिठो पनि छ।
केही अचार अचार त छैन। मोमो बफ अलिक डार्कै हुन्छ, अचार पनि त्यो डार्कै आयो जस्तो क्या। म के भन्दै थिएँ भन्दाखेरि उसलाई चाहिँ बफ मोमो मिठो लाग्यो भनेको सुनेको चाहिँ एउटा थियो जोरपाटीको, अनि आजै होला ल सेकेन्ड टाइम। म त ऊ ठुस्सो बफ बनायो भन्छ जहिले पनि। उसलाई मिठो लाग्यो भनेपछि अब हेरौँ, मलाई मिठो नलाग्नु पनि सक्छ, किनभने उसको मेरो टेस्ट नै एकदमै फरक छ कि।
अलिक सेप बनाउनु नआउने मान्छेले चाहिँ
अनि साँच्चै यो 7 बजे नै अर्डर बन्द हुने रिजन चाहिँ हामीले के गेस गऱ्यौँ भन्दाखेरि चाहिँ यो ठाउँ घर जस्तो छ, अनि सायद 7 बजेपछि चाहिँ अब कुक भनौँ कि अब सेफ चाहिँ घरतिर चलिदिन्छन् जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ हुँदै हुँदैन पकाउने कुरा चाहिँ भनेको रिजन चाहिँ त्यो हो कि भन्ने गेस चाहिँ गरेँ। अब हो कि होइन चाहिँ अब थाहा छैन। भन्दै बफ मोमो ट्राई गरौँ। सुरुमा चाहिँ अचारसँग खान्न म, किनभने टेस्ट ठ्याक्क थाहा पाइँदैन नि त।
नुन कम कमै छैन है।
यो बोलतिर खाएकै रहेछ क्या, बोलतिर खाएको टाइपको क्या, सादा मसला टुवाक्का टुक्को केही छैन यहाँ, होममेड टाइपको क्या। तर यस्तो मसाला धेरै खान सक्दैन थिएँ क्या म, घरमा बनाएको मोमो धेरै खान नसक्ने,
माग्नु
टिबेटन टाइप ठ्याक्कै।
सबै
अब अचारसँग खाउँ एक,
त्यो हेर्दाखेरि टिबेटन टाइप भनेर के भनेको थियो सुन नि।
केही भनेको थिएन यहाँ। अब शेर्पाहरू नि हो जस्तो लाग्यो मलाई, त्यही भएर उनीहरूको टेस्ट फरक भइहाल्छ है खानेकुराको। पिरो त होइन नि यो, खाएको भनेन भर्खरै।
एकदम
यो मुलबाट
के बोल्छ आज रेस्टुरेन्टमा पनि खाजा आउँदैन, सबै खानु रहेछ यहीँ भएर।
सादा खालको मोमो मिठो छ, तर जोरपाटीको भन्दा होइन
Simple, everything is simple.
घरायलु के भन्छ होइन, घरायलु भन्छ होइन, घरेलु घरेलु टेस्ट।
घरेलु पछि घर आएर
केटी त मोज गरेर बसिरहेको छ यार, ठाउँ चेन्ज गरेको यस्तो अडेस लाउँदा यस्तो देख्न पाउँदो रहेछ यहाँबाट। म चाहिँ बल्ल यहाँ उज्यालो मोडमा आएको छु होइन, मजा आइरहेछ। ओ मैले स्काई टावर देखेँ क्या, जुम गर्नु मिल्ने त्यति टाढा के हो, चिल हुँदैछ नि। मेन चाहिँ उसलाई फ्रेस गर्नु लिएर आयो यो, उसको रिफ्रेसमेन्ट हो आज। टिकटक बनाउने, फोटो खिच्ने, भिडियो खिच्ने, त्यो जे गर्नु मन छ गरौँ। यहाँ टक्राक टुक्रुक गर्दै किरा चाहिँ आउनु थालेछ।
किरा किरा
रुम त मैले बल्ल देखाएँ होला, केही छैन। यो टोइलेट हो, त्यो वार्डरोब हो, त्यो ढोका हो, उता बेड छ, फ्यान छ, के के छ, टेबल छ यहाँ टक्क लाएर पढ्नुको लागि।
पढ्नुको लागि।
ट्याक्कै यहाँ ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ रैला छ। यो यिनीहरूको कन्स्ट्रक्सन गरेको ठाउँ दामी छ, फोटो दामी आउँछ यार। यहाँ त एन्टेना पनि पर्दैन, किन अगाडि बत्ती छ, पछाडि टक्राइदियो, सही छ।